उत्तर खोज्ने बेला आएको छ। हामी व्यग्र प्रतीक्षारत रहेका छौँ र म प्रमुख अतिथिका कुरा सुन्न तपाईँहरू पनि प्रतीक्षित रहनु भएको छ। यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। अबको क्रममा ती प्रश्नहरूका जवाफसहित आफ्नो मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि राप्रपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माननीय राजेन्द्र लिङ्देनजीलाई चेयरमा आमन्त्रण गर्दछु।
यहाँ आएर पनि हामीले राजालाई गाली गर्छौँ। 2046 सालको राजनीतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिना बाहेक बाँकी सबै समय अहिले हामीले यो देशमा अथवा नेपालमा ठुलो दल भनेका दल र तिनकै नेताहरूले देश चलाएको होइन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि हामीले भगवान, प्रभु, परमेश्वर मानेका त्यही काङ्ग्रेस, एमाले, माओवादीले देश चलाएको होइन। त्यो भनेको 3.5 दशकभन्दा बेसी भयो। 3.5 दशक भनेको चान्चुने समय होइन। दिपकजी यहाँ आउनुभएको कति 38 वर्ष भयो होइन त, कति होइन 38 वर्ष भयो भन्नुहुन्थ्यो। यही ठाउँमा यो 38 वर्षमा कुन प्रकारको परिवर्तन भयो आफ्नो आँखाले देख्नु भएको छ। यही ठाउँहरू कसरी बनिराखेका छन् र यही 3.5 दशकभित्रमा संसारका कैयौँ देशहरू जो हामीभन्दा गरिब र कमजोर थिए, संसारको राजनीतिमा उनीहरूको नाम निशाना थिएन, तिनीहरू आज विश्वका संसारका चर्चित देश बनेका छन्, संसारका मानिसहरूको गन्तव्य बनेका छन् र हाम्रा युवाहरूको रोजगारीको एउटा महत्त्वपूर्ण आधार बनेको छ, रेमिट्यान्सको आधार बनेको छ। भने यो 3 दशक, 3.5 दशकमा हाम्रा युवाहरूले गएर दुबई बनाए, कतार बनाए, मलेसिया बनाए, हाम्रो देश चाहिँ किन बन्न सकेन? अब राजालाई गाली गरेर मात्रै पुग्छ?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राजालाई गाली गरेर मात्रै पुग्छ त? काङ्ग्रेस, एमाले, माओवादीले, म फेरि पार्टीको आलोचना गरेको होइन, मैले तपाईँ एकचोटि सम्झनुहोस् मात्रै भने हो मैले, होइन? अब काङ्ग्रेस, एमाले, माओवादीले देश बनाएकै हो त? यो विमानस्थलमा जुन ताती लागेर देश छोड्ने युवा युवतीहरू जो देखिन्छ त्यो हेर्न पनि सकिँदैन, सबको चाहिँ भकानो फुट्छ। आमा छोडेर आउनु पर्दाखेरि, देश छोडेर आउनु पर्दाखेरि रोजगारीको सिलसिलामा जानेहरूको हेर्नुहुन्छ भने बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर हिँड्नु पर्दाखेरिको दृश्य त्यो राजाले गर्दा भएको हो। यो 35 वर्षमा काङ्ग्रेस, एमाले, माओवादीलाई देश बनाउन कसले रोक्यो? ठिक समयमा मलाई सैनिक विमानले उठाएर राति नै राम्रो उपचार हुने ठाउँमा लगेको कारणले म बाँचेर फर्केर तपाईँहरूको बिचमा। अर्को द्वन्द्वको बेला मलाई मारेर फालिएको मान्छे हुन्, मलाई कसैले बचाएको होइन, अब यति भए बाँच्दैन भनेर फ्याँकेको मान्छे केवल भगवानको आशीर्वाद बाहेक अर्को कुनै कुराले म बाँचेर आएको मान्छे होइन। मलाई अहिले पनि थाहा छ मर्नुसँग म डराउँदिनँ, तर यो कुरा पनि थाहा छ कि म अजम्बरी चाहिँ होइन, होइन? कुनै पनि मान्छे नमर्ने हुँदैन, एक दिन मर्नुपर्छ। यो राजेन्द्र लिङ्देन भन्ने मान्छे पनि मर्छ, म पनि मर्छु भन्ने मलाई थाहा छ। तर मैले अघि सफलता असफलताको कुरा गरेँ। मलाई किन किन भित्र अन्तर्मनदेखि नै एउटा विश्वास छ कि देशलाई केही योगदान नगरिकन मर्ने ग्रह लेखेको छैन, म केही नगरिकन मर्ने हुन्छ। र तपाईँहरूको साथ सहयोग भयो भने, तपाईँहरूले विश्वास गर्नुभयो भने ती सब पुरा गर्छु र पुरा गर्न सकिनँ भने पनि तपाईँहरूको कानले कहिल्यै पनि राजेन्द्र लिङ्देन बेइमान रहेछ, भ्रष्ट रहेछ। अहिले त धेरै मान्छेहरू बडो टिलिक टिलिक टल्केकाहरूलाई सुनै हो कि के हो भनेर मान्छेले मानेका थिए, तर पित्तलभन्दा पनि तल रहेछन् भन्ने कुरा अहिले देखिँदैछ नि, होइन? तर कहिल्यै कहिल्यै राजेन्द्र लिङ्देन नक्कली रहेछ, बेइमान रहेछ, त्यसले फोकटमा कसम खाएर हिँडेको रहेछ भन्ने कुरा तपाईँको कानले सुन्नु पर्दैन। भ्रष्ट हुनै छैन, भ्रष्ट नभएर म छु।